नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। गएको पुस 19 गते आलोचना अनि विवादका बीचमा प्रतिनिधि सभाको सदस्यको शपथ लिएका टिकापुर घटनामा मुख्य अभियुक्त भनिएका रेशम चौधरीलाई जिल्ला अदालत कैलालीले जन्मकैदको फैसला सुनाएको छ। न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले बुधबार चौधरीसहित 11 जनालाई दोषी ठहर गरेको हो। यस्तै अर्का अभियुक्त भनिएका लक्ष्मण थारूलाई भने 3 वर्ष कैद सजाय सुनाइएको छ र उनले 3 वर्ष जेलमा बिताइसकेकाले लक्ष्मण थारू भने अदालतको फैसला लगत्तै बुधबार नै रिहा भएका छन्। कैलाली क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रेशम कुमार चौधरी अहिले पनि 2072 साल भदौ 7 गते मधेस थरुहट आन्दोलनका क्रममा कैलालीको टिकापुरमा भएको दङ्गामा जनपद प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 8 जना प्रहरी र 1 जना बालक मारिनुमा मुख्य जिम्मेवार रहेको आरोपमा दिल्ली बजार स्थित सदर कारागारमा थुनिराखेका छन्। गत पुस 19 गते आलोचना र विवादका बीचमा प्रतिनिधि सभा सदस्यको शपथ लिएका टिकापुर घटनामा मुख्य अभियुक्त भनिएका रेशम चौधरीलाई जिल्ला अदालत कैलालीले जन्मकैदको फैसला सुनाएको छ। न्यायाधीश परशुराम भट्टराईको एकल इजलासले बुधबार चौधरीसहित 11 जनालाई दोषी ठहर गरेको हो। यस्तै अर्का अभियुक्त भनिएका लक्ष्मण थारूलाई भने 3 वर्ष कैद सजाय सुनाइएको छ र उनले 3 वर्ष जेलमा बिताइसकेका कारण लक्ष्मण थारू भने अदालतको फैसला लगत्तै बुधबार नै रिहा भएका छन्।
11 जना प्रतिवादीहरू क्रमशः हरिनारायण चौधरी, राजकुमार कठेरिया, सुन्दरलाल कठेरिया, ब्रजमोहन डगोरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, विद्रोह भन्ने सीताराम चौधरी, श्रवण चौधरी, गङ्गाराम डगोरा चौधरी र रेशमलाल चौधरीलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13(3) नम्बर बमोजिम जनही जन्मकैदको सजाय हुने ठहरेको छ।
मधेसी थारू आन्दोलनका क्रममा 7 भदौ 2072 सालमा कैलालीको टिकापुरमा भएको हिंसात्मक झडपमा नेपाल प्रहरीका एसएसपी सहित 8 जनाको मृत्यु भएको थियो। घटनापछि फरार भएका चौधरी कैलाली निर्वाचन क्षेत्र नम्बर 1बाट राजपा नेपालबाट प्रतिनिधि सभा सदस्यको चुनाव जितेका थिए। वारिस मार्फत चुनाव जितेको प्रमाणपत्र लिन पाउनुपर्ने माग गर्दै सर्वोच्च अदालतसम्म गएका चौधरीले मुद्दा हारेपछि 14 फागुन 2074मा जिल्ला अदालत कैलाली सामु आत्मसमर्पण गरेका थिए। तर जेलमै रहेको बेला 19 पुस 2075मा सरकारकै जोडबलमा चौधरीले सांसदको शपथ लिए। शपथपछि पनि जेलमै रहेका बेला जिल्ला अदालत कैलालीले चौधरीलाई टिकापुर घटनामा दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको हो। कैलालीको टिकापुर घटनाका मुख्य अभियुक्तका रूपमा अर्थ्याइएका रेशम चौधरी लामो समय फरार रहे। 2072 साल भदौ 7 गते मधेस थरुहट आन्दोलनका क्रममा कैलालीको टिकापुरमा भएको दङ्गामा जनपथ प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 8 जना प्रहरी र 1 बालक मारिनुमा चौधरी मुख्य जिम्मेवार रहेको आरोप लागेको छ। यही आरोपमा चौधरी विगत 15 महिनादेखि दिल्ली बजार स्थित सदर कारागारमा थुनिएका छन्। टिकापुरको उक्त त्रासदीपूर्ण घटनापछि सुरक्षाकर्मीको यातनाबाट एकजना थारू पनि मारिएका थिए। सुरक्षाकर्मी नै मारिएपछि 85 भन्दा बढी थारूहरूको घरमा सोही दङ्गाका क्रममा आगजनी भएको थियो। यसपछि दर्जनौं थारूहरू विस्थापित भए भने कैलालीको वातावरण लामो समयसम्म अशान्त रह्यो। यही त्रासदीपूर्ण घटनामा मधेस थरुहट आन्दोलनको नेतृत्व गरेका किटानी जाहेरीका आधारमा प्रहरीले चौधरीलाई लामो समयसम्म खोजी गर्यो। महिनौसम्म नभेटिएका चौधरी नेपालका आम सञ्चार माध्यममा भने लगातार छाइरहेका थिए। यही बीचमा गएको 74 सालको प्रतिनिधि सभा सदस्यको चुनावमा रेशम चौधरी कैलालीको निर्वाचन क्षेत्र नम्बर 1बाट राष्ट्रिय जनता पार्टी नेपाल राजपाका तर्फबाट प्रत्यक्ष निर्वाचित भए। भूमिगत अवस्थामै चुनाव जिते पनि रेशम चौधरीले यो 13-14 महिनाको बीचमा न विजयी भएको प्रमाणपत्र बुझ्न पाएका थिए न शपथ ग्रहण नै जुरेको थियो। चुनाव त जिते, तर उनले आफूले त्यसको प्रमाणपत्र समेत वारिस नाम मार्फत लिनु पर्यो। चुनाव जितेर सांसद भइसक्दा पनि भूमिगत जीवन नै बिताइरहेका उनले राजपाबाट चुनाव जितेपछि भने आत्मसमर्पण गरेका थिए। त्यसपछि उनी जेल गए। उनीमाथिको मुद्दा यो बीचमा टुङ्गिएको थिएन। प्रहरीले अभियुक्तकै रूपमा खोजी जारी राख्दा पनि उनले संघीय संसदको निर्वाचनमा सहभागिता जनाएका थिए।
कतै भाषण गरेनन्, कतै पार्टीको कार्यक्रममा देखिएनन्। प्रहरीले उनलाई निरन्तर खोजिराख्यो, तर भूमिगत अवस्थामै उम्मेद्वार बनेका रेशम चौधरीले कैलालीमा स्थापित नेपाली कंग्रेस, नेकपा जस्ता बलियो दलका नेतालाई चुनावी मैदानमा पछारे अनि 13 महिनापछि संघीय संसदको सदस्यको हैसियतमा उनले शपथ लिए। त्यो गरिमामय लोगो छातीमा टाँसिएपछि उनले त्यति बेला प्रश्न गरेका थिए, के यो लोगोको मर्यादा अनि गरिमा छैन?
आज 3.5 वर्ष भयो हामी पूर्वपक्षका लागि जेलमा छौँ। हाम्रै कानुनले भन्छ कि 1 वर्षभन्दा बढी पूर्वपक्षमा राख्न पाइँदैन। त्यसकारणले हामीलाई न्याय दिनुस्, हामीलाई भनिदिनुस्, हामीलाई दोषी भए प्रमाणित गरिदिनुस्, होइन भने हामीले समाज मिलाउनु पर्छ।
जेलभित्रैबाट लामो समयसम्म आफ्नो राजनीति जारी राखेका चौधरीको शपथलाई दुई मधेसवादी दल संघीय समाजवादी फोरम नेपाल अनि राजपा नेपालले प्रतिष्ठाको मुद्दा बनाइराखेका थिए। त्यसकारण पनि यो शपथ सम्भव भएको थियो। यही चौधरीको शपथलाई मुख्य शर्त बनाएर राजपा नेपालले वर्तमान सरकारलाई समर्थन गरेको हो। अन्तत भूमिगत भएर चुनाव जित्न सफल रेशम चौधरीले जेलभित्रैबाट संसदको शपथ अनि सांसदको ब्याज पाउने कठिन समीकरण पूरा गरे पनि सरकारप्रति निकै सकारात्मक बनेको राजपा नेपाल अहिले अदालतबाट आएको फैसलापछि सरकारप्रति अनि समीकरणप्रति क्रुद्ध देखिएको छ। यसअघि तत्कालीन नेकपा एमालेका अध्यक्ष रहँदा टिकापुर घटनालाई आतताई अमानवीय घटना भनेका केपी शर्मा ओलीले रेशम चौधरीको शपथ लगत्तै प्रधानमन्त्रीको हैसियतमा जनताले अनुमोदन गरेको व्यक्तिलाई सरकारले शपथ खुवाउने वातावरण मात्रै मिलाएको जवाफ दिएका थिए।
जेलमा भएको मान्छेलाई शपथ खुवाउन लाग्नुभयो, के आधारमा, कसरी हो प्रधानमन्त्री?
चुनाव जित्या होला। अहिले अदालतको फैसला आइसकेपछि प्रधानमन्त्री ओली अनि नेकपाको आधिकारिक धारणा सार्वजनिक भएको छैन। रेशम चौधरीलाई प्रहरीले टिकापुर घटनापछि खोजीको सूचीमा राखे पनि फरार अवस्थामै उनले चुनाव लडेका थिए र उनलाई स्थानीयको माग भन्दै वारिस मार्फत राष्ट्रिय जनता पार्टीले उम्मेद्वार बनाएको थियो। चौधरी 34,341 मतसहित विजयी भएका सांसद हुन्। चौधरीले चुनाव जितेपछि राजपा नेपालले लगातार त्यहाँको जनताले चौधरीलाई निर्दोष साबित गरिसकेकाले उनलाई जनप्रतिनिधिका रूपमा भूमिका खेल्न दिनुपर्ने माग राख्दै आएको थियो। यही प्रश्नमा प्रतिनिधि सभाको बैठकमा राजपा नेपालका नेताहरूले 10 वर्षे सशस्त्र युद्धका क्रममा भएको हिंसाका घटनासँग प्रचण्डको राजनीति समेत तुलना गरेका थिए अनि रेशम चौधरीले शपथ खान नपाउने अनि जेलमा थुनिनुपर्ने तर प्रचण्डले खुलेआम राजनीति गर्न पाउने आधार के हो भन्दै पटक पटक प्रश्न समेत उठाएका थिए।
अब जहाँसम्म रेशम चौधरीजीलाई अदालतले गरेको निर्णयको कुरा छ, अदालतको फैसलाबारे नै मैले टिका टिप्पणी गर्नु त म आवश्यक ठान्दिनँ। तर म के भन्दैछु भने नेपाल अहिले पनि जो द्वन्द्वोत्तर काल हो त्यसैबाट गुज्रिराखेको छ। हिजो चाहिँ देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक रूपान्तरणको निम्ति जुन आन्दोलनहरू भए, यो थरुहटको थारूहरूको आन्दोलन त्यसैको एउटा अङ्ग हो। भले त्यो अलिक पछाडि भयो, त्यो कारणले गर्दा त्यसलाई एउटा राजनीतिक ढङ्गले हेरेर नै समाधान गरिनु पर्थ्यो। अब नियमित न्यायिक प्रक्रियामा गएर यो हल हुने विषय होइन। त्यसै भएको हुनाले मेरो बुझाइ चाहिँ यसलाई राजनीतिक ढङ्गले नै अरू हिजोका आन्दोलनहरू, काङ्ग्रेसका आन्दोलन, एमालेका आन्दोलन, माओवादी आन्दोलन, मधेस आन्दोलनको जसरी व्यवहार गरिएको थियो, थरुहट आन्दोलनको पनि त्यही ढङ्गले निरूपण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सुरक्षा घेराका बीचमा शपथका लागि ल्याइएका चौधरीलाई पुस 19 गते बिहिबार शपथ लगत्तै दिल्ली बजार स्थित सदर कारागारमा चलान गरिएको हो। भूमिगत अवस्थामै चुनाव जित्नु, चुनाव जित्दै लगत्तै आत्मसमर्पण गर्नु अनि जेलमा रहेको बेला सिंहदरबारभित्र पुगेर शपथ ग्रहण गर्नु र माला अनि खादासहित पुनः जेलमा फर्किनु, यो विश्व राजनीतिमै निकै दुर्लभ घटना मानिएको थियो।
पुस 19 गते कानुनी शासन, मानवाधिकारको सुनिश्चितता, दण्डहीनता अन्त्य अनि न्यायको बहस गर्नेहरूका लागि कालो दिन बन्यो अनि रेशम चौधरीका लागि अर्को ऐतिहासिक दिन बन्यो, जसले सांसदको रूपमा शपथ लिएपछि सञ्चारकर्मीसँग भनेका थिए, म टिकापुर घटनाको दोषी भए कारबाही भोग्न तयार छु। मलाई लाग्छ न्यायालयले न्याय दिनुपर्छ, स्पष्ट छानबिन हुनुपर्छ, दोषी उम्किनु हुँदैन। न्यायालयको गरिमाप्रति सम्मान भाव व्यक्त गर्दै पुस 19 गते कारागारबाट सिंहदरबारमा शपथ लिन पुगेका चौधरीले आफ्नै मातृभाषामा शपथ गरे अनि भनेका थिए, न्यायालयले न्याय दिनुपर्छ, भिख दिने होइन। रेशम भिख माग्दैन, दोषी प्रमाणित भए प्रमाणित गरिदिनुपर्छ। जसले टिकापुर घटनाका मुख्य आरोपित भनिएपछि गएको वर्षको फागुन 14 गते जिल्ला अदालत कैलालीमा आत्मसमर्पण गरेका थिए। त्यही यता उनी काठमाडौँ स्थित दिल्ली बजार कारागारमा छन् र उनको शपथ प्रक्रियापछि अर्का विवादित प्रदेशसभाका सांसद दीपक मनाङ्गेलाई शपथ खुवाइसकिएको छ। टिकापुर घटनामा सुरक्षाकर्मी नै मारिएपछि भड्किएको दङ्गाका क्रममा 85 भन्दा बढी थारूहरूको घर त्यति बेला जलाइयो। दर्जनौं थारूहरू विस्थापित भए। यही त्रासदीपूर्ण घटनामा मधेस थरुहट आन्दोलनको नेतृत्व गरेको किटानी जाहेरीका आधारमा प्रहरीले रेशम चौधरीलाई लामो समयसम्म खोजी पनि गर्यो। चौधरी महिनौसम्म भेटिएनन्। तर यही बीचमा गएको 74 सालको प्रतिनिधि सभा सदस्य चुनावमा रेशम चौधरी कैलाली निर्वाचन क्षेत्र नम्बर 1 बाट राष्ट्रिय जनता पार्टी नेपाल राजपाका तर्फबाट प्रत्यक्ष निर्वाचित भए। भूमिगत अवस्थामै चुनाव जिते, तर पनि रेशम चौधरीले 14 महिनासम्म न विजयी भएको प्रमाणपत्र नै बुझ्न पाए, न शपथ ग्रहण नै जुर्यो। चुनाव त जिते, तर उनले आफूले त्यसको प्रमाणपत्र समेत वारेसनामा मार्फत लिनु पर्यो। चुनाव जितेर सांसद भइसक्दा पनि भूमिगत जीवन नै बिताइरहेका उनले राजपाबाट चुनाव जिते लगत्तै भने आत्मसमर्पण गरेका थिए। जेलभित्रैबाट राजनीतिक सम्पर्क जारी राखेका रेशम चौधरीका लागि अदालतको पछिल्लो फैसलापछि जेलभित्रैबाट संसदको शपथ अनि सांसदको ब्याज पाउनु क्षणिक अनि दुर्लभ संयोग बनेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी कैलालीको टिकापुर घटनाका मुख्य अभियुक्तका रूपमा अर्थ्याइएका रेशम चौधरीलाई जिल्ला अदालत कैलालीबाट भएको जन्मकैदको फैसला सम्बन्धी प्रसङ्ग जोडिरहेका छौँ। 2072 साल भदौ 7 गते मधेस थरुहट आन्दोलनका क्रममा कैलालीको टिकापुरमा भएको दङ्गामा जनपद प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 जना प्रहरी अनि एक बालक मारिनुमा चौधरी मुख्य जिम्मेवार रहेको आरोप उनीमाथि लागेको छ र अदालतले यसैको आधारमा फैसला गरेको हो, जो विगत 15 महिनादेखि दिल्ली बजार स्थित सदर कारागारमा थुनिएका छन्। गएको 74 सालको प्रतिनिधि सभा सदस्य चुनावमा त्यही टिकापुर घटना भएकै क्षेत्र कैलाली निर्वाचन क्षेत्र नम्बर 1बाट राष्ट्रिय जनता पार्टी राजपा नेपालका तर्फबाट निर्वाचित चौधरीका विषयमा भएको पछिल्लो फैसलापछि राजपाका नेताहरू भने क्रुद्ध बनेका छन्।
के को अदालतको फैसला? अदालतले पनि अन्याय गर्यो भने उसको विरुद्धमा जनताले बोलेको छ, अब जनता बोलिरहेको छ। आन्दोलन रेशम चौधरी आन्दोलनकारी थियो त्यो मलाई थाहा छ के थरुहट आन्दोलनको आन्दोलनकारी हो र आन्दोलनकारी जन्मकैद हुने हो भने प्रचण्डलाई जन्मकैद किन भएन? केपी ओलीलाई जन्मकैद किन भएन? गिरिजाप्रसाद कोइरालालाई जन्मकैद किन भएन? त्यसैले रिहा हुनलाई कुनै खास जाति चाहिन्छ यहाँ र आजीवन जन्मकैदको लागि पनि कुनै जाति नै हुनुपर्ने, यो भएन नि, यसरी हुन सक्दैन। एउटा मुलुकमा दुईवटा अदालत सदालत कुरा छोड्नुहोस्, अब जे जे गर्नु पर्छ छोड्नु, समर्थन गर्नु त के हो र? पार्टीले बसेर निर्णय गर्छ नि त। मैले यी निर्णय गरिदिउँ, पार्टीले पार्टीले गर्छ, पार्टी त तरिकाले चल्छ नि, पार्टीले यो सम्बन्धमा निर्णय लिन्छ। खालि समर्थन मात्रै फिर्ता गरेर काम थोरै चल्छ। अब त गर्दैन नि, जनताले न्याय गर्छ नि, जनताको बिचमा जाने जनताले नै गर्छ, हामीले के गर्ने हो? हामीले त भन्छौँ अन्याय भयो, न्यायको लागि लड्नु पर्यो। अनि न्यायको लागि लड्दाखेरि जनता आउँछ अगाडि, जनता अगाडि आयो भने सङ्घर्ष हुन्छ, विद्रोह हुन्छ, आन्दोलन हुन्छ, होइन? अब राष्ट्रिय आन्दोलन हुन्छ, थारू जनजाति, पहाडका जनजाति, मधेसी सबै मिलेर यो मुलुकमा अन्यायको विरुद्धमा, अत्याचारको विरुद्धमा, शोषणको विरुद्धमा लड्छ। र हामीले के महसुस हुन लागिसक्यो भने सरकारका सबै अङ्ग उही हो, एउटै चट्टाबट्टाका हुन्। न्याय कतैबाट पाउँदो रहन्छ, यो शोषण उत्पीडनमा परेको जनता न्याय कतैबाट पाउँदो रहन्छ के? कुनै न कुनै बहाना बनाएर चाहिँ त्यो बलिको बोका बनाइहाल्ने, सुलीमा चढाइहाल्ने, आजीवन जन्मकैद समेत गरिहाल्ने। म अदालतलाई सम्मान गर्छु, तर अदालतले पनि सबैलाई, अब जनताको अदालत सबभन्दा ठुलो अदालत न हो, होइन? जनताको अदालतमा जाने। अब।
लक्ष्मण चौधरीले भूमिगत अवस्थामै चुनाव जिते। चुनाव जितेको केही समयपछि जिल्ला अदालत कैलालीमा आत्मसमर्पण गरे। तर पनि 14 महिनाको बीचमा न विजयी भएको प्रमाणपत्र पाए न शपथ ग्रहण नै जुर्यो। चुनाव जितेर सांसद भइसक्दा पनि भूमिगत जीवन नै बिताइरहेका उनले जब आत्मसमर्पण गरे तब उनीमाथिको मुद्दा नटुङ्गिएकै अवस्थामा शपथका लागि सहज वातावरण पनि बनाइयो। सङ्घीय संसदको निर्वाचनमा सहभागी भई सम्मानजनक मतसहित विजयी रेशम चौधरीले सांसदको शपथ लिएपछि भने अब उनको सहज राजनीतिक यात्रा सुरु भयो भन्ने विश्लेषण पनि गरिएको थियो। तैपनि चौधरीको शपथपछि धेरैले न्यायको हार अनि अराजकताको जित भएको भनेर टिप्पणी गरे। तर भूमिगत रूपमै उम्मेद्वार बनेका रेशम चौधरीले पुस 19 गते सिंहदरबारमा आएर सांसद पदको शपथ लिँदा भनेका थिए, यो जनताको मतसँगै न्यायको जित हो। तर अहिले चौधरीले सङ्घीय संसदको सदस्यको गरिमामय लोगो छातीमा टाँसिराखेकै बेला कैलाली अदालतले उनलाई दोषी ठहर गरिदिएको छ। उनलाई कानुनी शासन, मानवाधिकारको सुनिश्चितता, दण्डहीनता अन्त्य र न्यायको बहस गर्नेहरूले यसलाई ऐतिहासिक फैसला भनेका छन्। यो फैसला रेशम चौधरीका लागि भने अर्को कालो दिन बनेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।